अहिले बनिरहेको प्रस्न्शा जाग्रुती मन्डलीको यो तेस्रो तलाको यहाँ कामहरू चालु छ। कामहरू यो तेस्रो तलाको कामहरू भइरहेछ। यो चाहिँ हेरिहाल्नुभयो, यस्तो छ यहाँनिर। यो अहिले यो गरेको र यो टोयलेटको लागि बिस्तारहरू यो हो। मण्डली चाहिँ हाम्रो यस्तो छ, यस्तो छ, यसरी छ। र यहाँ तपाईँले देख्नुभएको छ यो क्रुस छ नि, यो क्रुस है, यो चाहिँ क्रुस हो, यो चाहिँ क्रुस हो, हाम्रो प्रस्न्शा जाग्रुती मन्डलीको क्रुस हो। अनि अर्को तपाईँहरूले जहिले पनि मण्डलीमा आउनुहुन्छ भने पहिला छानामा तेस्रो तलामा हाम्रो यो ठुलो क्रुस माथि यसरी लागेको छ, राति बल्छ यो है, यो चाहिँ है। यो हेरिहाल्नुभयो तपाईँले। यहाँ सामानहरू छ, यहाँ केटीहरू यहाँबाट पनि बार लाउने योजना छ हाम्रो। यो यस्तो छ। यो माथिबाट तेस्रो तलाबाट मैले झर्दैछु। यहाँ हामीले जुत्ता राख्ने एस्टिमेटहरू बनाएका छौँ। म झर्दैछु, तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोला। यो बिमारीहरू आएको यो चेयरहरू हो। अनि हाम्रो मण्डली चाहिँ यो हिसाबको छ। यहाँ तपाईँहरूले देख्नुभएको होला, यो बिमारीहरू आउने खाटहरू हो। यहाँ बिमारीहरू आउनुभयो भने यहाँ बस्नुहुन्छ। यहाँ पनि खाटहरू छ होइन, हाम्रो बिमारीहरू। र हाम्रो मण्डलीको यो छ, यो प्रस्न्शा जाग्रुती मन्डलीको हाम्रो यो हो। यो तपाईँहरूले हेर्नुभएको छ, यो हेरिराख्नु भएको छ नि, यो छ मण्डलीको हाम्रो यो प्रस्न्शा जाग्रुती मन्डलीको यो होल हो। यसमा तपाईँहरूले गर्नुभएको सहयोगको र तपाईँहरूले दिनुभएको मुठी दान गर्नुभएको परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। यो जस्तै बाटो हामी आउँछौँ अहिले यहाँनिर चाहिँ यो बाँस देख्नु उतापट्टि हाम्रो ठुलो यो टावर, लाइनको टावर देख्नुभएको छ। यहाँ यो लाइनको टावर छ नि यहाँ हो, च्याट्टै चर्च पछाडिबाट छ। अरू अरू घरहरू पनि छन् यहाँ। र प्रस्न्शा जाग्रुती मन्डली यहाँबाट सुरु भएको छ। अनि यो हेर्नुभयो हाम्रो मण्डलीको नाम यहाँ चाहिँ प्रस्न्शा जाग्रुती मन्डली भनेर, अनि यहाँ नम्बरहरू पनि दिएको छ। अनि अहिले हाम्रो चाहिँ तिस्रा तलामा तपाईँहरूले यो माथि तिस्रा तलामा बनिरहेको छ है, यो यसरी। अनि हामी जब इन्ट्री हुन्छौँ यहाँबाट छ, यो हाम्रो गेट हो, सानो गेट हो। यो भित्र हामी छिर्दैछौँ। यो हाम्रो प्रस्न्शा जाग्रुती मन्डली यसरी छ। अघि मैले तपाईँलाई टिनको छानाहरू देखाएँ, यसरी छ। अनि अब यसरी हुँदाखेरि अब मण्डली कत्रो चाहिँ छ त भनेर सोच्नुहुन्छ नि, कतिको फराकिलो छ भन्नुहुन्छ भने लम्बाइ 105 फुट। हेर्नुहोस् है, हेर्नुभयो नि, यहाँदेखिको यसरी एउटा कलेज जस्तो छ, कलेज स्टाइलको छ, ठुलो छ, कलेजहरू हुन्छ नि त्यस्तै स्टाइलको छ। यसरी चाहिँ लम्बाइ 105 फुट अनि चौडाइ चाहिँ मण्डलीको एरियाको चौडाइ है, बनेको एरियाको चौडाइ चाहिँ 26 र 105, चौडाइ 26 अनि लम्बाइ 105 को छ। यसरी छ। अनि तपाईँहरू सबैले सहयोग गर्नुभएको छ। जतिले यस मण्डलीको लागि वृक्ष रोप्नु भएको छ, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। म अरू कुरा तपाईँहरूलाई देखाउन चाहन्छु। जस्तै यो मण्डली छ, अब यहाँसम्म बार आएको छ होइन, बार यहाँसम्म ल्याएको छु। अब यहाँदेखि यो पर तपाईँहरूले यो केरा यो कोला रोपेको देख्नु भएको छ नि, यहाँसम्म हाम्रो पर्छ। अब यहाँ हेर्नुहोस् कति खाल्डो छ भन्ने कुराहरू चाहिँ यहाँनिर छ कि यो खाल्डो यहाँ यति डाँडोदेखि यति खाल्डो छ। अनि यहाँदेखिको लिएर यसरी हेर्दै जाँदा यो घर छ नि पछाडि, पर चर्चदेखि पछाडि यो घरसम्म हाम्रो मण्डलीको जमिन पर्छ होइन, अनि मण्डलीको जमिन पर्छ यो है। अब यसमा हामीलाई यो खाल्डोहरूमा लगानी गर्नु धेरै नै छ, तर त्यही पनि तपाईँहरूको साथ सपोर्टहरू भइरहेको छ। मण्डलीको आँगनहरूमा परमेश्वरको यो छ। अनि यो देखाइदिएको छु तपाईँहरूलाई। यो गिटी छ नि, यहाँनिर मैले गिटी थुपारेको छु, लगभग 4-5 ट्र्याक्टर होला, तर धेरै खाल्डोमा हेर्नुहोस् न, कति खाल्डोबाट मैले यहाँ हेर्नुहोस्, यो खाल्डोमा यस्तो छ कि यस्तो खाल्डोबाट धरापबाट माटो लगभग मैले यो कति 12-13 ट्र्याक्टर होला मैले यहाँ भरिसकेको छु। अझै पनि यहाँदेखि त्यो बाख्रा देख्नुभएको छ नि, यहाँदेखिको यो ठाउँदेखि त्यो बाख्रासम्म यहाँदेखि लगभग 50 फुट होला, त्यहाँसम्म चाहिँ तपाईँको हाम्रो खाल्डोमा छ अझै जमिन है। अनि पुरेर अनि बार लगाउने योजना छ। तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। अरू म बाटो देखाउँछु त। यो जुन देख्नुभएको छ नि, यो पछाडिको हाम्रो बाटो 20 फुटे बाटो चाहिँ यो हो। अनि हाम्रो मण्डलीको यो जमिन सबै हाम्रो मण्डलीको पर्छ है। यो यहाँदेखि यो अनि यो सबै 20 फुटे बाटो हो। यहाँदेखि यो सबै गाउँहरू पर्छ। अनि यहाँ नजिकै हाम्रो धेरै बाक्लो गाउँहरू पनि छ, घरहरू पक्काका घरहरू ठुल्ठुला छन्। तपाईँहरूको साथ सहयोग छ, धन्यवाद छ। जतिले बीज रोप्नु भएको छ मैले देखाएको छु, तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको धेरैभन्दा धेरै। आमेन। जय मसीह।